हेलो साथीहरू, आज चाहिँ हामी साफसुढाप बजार जाँदैछौँ। साथीहरू उकालो निस्किँदैछौँ। यतिखेर चाहिँ माथि अब धेरै छ, आज धेरै उग्रेको छ, तर अहिले हल्का कुहिरो लाग्दैछ मासतिर डाँडातिर। यहाँ हाम्रो साथीहरू सबै पछाडि आउँदैछन्। यतिखेर चाहिँ हामी धेरै माथि जानेछौँ। यहाँ हाम्रो साथीहरू यहाँ तलतिर फोटो सुट गर्दैछन्। ल है ल है, हामी पनि जाउँ है फोटो खिच्नु यहाँनिर।
ल है हजुरहरू, यस्तै छ सासु बजार गएको देवधाम।
हामी सबै यता सासु जाने मान्छेहरू।
दाजुभाइ हेर्नुहोस्, भगवान्को देवधामको दर्शन गर्नु गएको हजुर।
एकछिन दा, एकछिन एकछिन।
ल यताबाट हान्दैछ फोटो।
हाम्रो कमल सिंह राणा साइलाले चाहिँ यहाँनिर भिडियो गर्नुहुँदैछ, शशि कुमार राईले फोटो खिच्नुहुँदैछ। क्यामेरामा नम्बर 1 के अरे ऊ हुनुहुन्छ सनम राई।
माटो खन्ने हाल छेउमा आइपुगिरहेको छौँ। साथीहरू तलतिरबाट आउँदैछन्। अब यता निस्किँदैछ, निकै छ जाने साथीहरू। अब त्यो परको त्यो डाँडा मुनि चाहिँ पुग्नु पर्ने, हामी टाढो छ एकदम। ओ यता मेरो साथीहरू सबै यहाँ पछ्याउँदैछ, तलबाट आउँदैछ। स्याहा स्याहा भइयो उकालोमा। ल हाम्रो साथीहरू चाहिँ आइसक्नु भएको छ, बिसाउने क्रम जारी छ उकालो बाटोमा।
गलेर हैरान भयो
गलेर हैरान छ उकालो।
जाँदै गरेको।
ओ यता भदैनी आज खाली छ है, सबै सोल्टीहरूले हेर्नु होला। यहाँ हाम्रो भदैनी छ त्यहाँनिर।
भनेदेखि चाहिँ फेरि सोल्टीहरू कस्तो छन् भने बुढीको छोराको के अरे भेनाहरू छ।
सबै बुढा खडालाई नहेर्नु, भर्खरकालाई हेर्नु।
यहाँ तल भर्खरकोलाई हेर्नु होला।
सालीले विचार गर्नु होला, भोलि लगेर फेरि विपत्ता बनाउला, पहिले जस्तै होला, याद गर्नु होला सालीले पनि भेनासँग जाँदाखेरि कि हामीहरूसँग जस्तो गयो भने चाहिँ थाहै हुनसक्छ।
छेउ लाग्यो। म हिँड्नु चाहिँ
अस्थायीहरू धेरैजना छन् यहाँनिर, नाम चाहिँ नलिउँ होला कि नाम पनि ल्याइदिनु।
ए यता साली भेना अगाडि हेर्दैछ साथीहरू, हेर्नु होला है।
एकजना यसबाट उठेको छ, एकजना अर्को पनि यसैबाट उठेको छ।
साली भेना गफ लाउँदैछ अगाडि, सल्लाह मिलाउँदैछ। के भयो यता चाहिँ? ल यहाँ कुकुर र भैँसी जुझेको।
के भन्नुभयो?
ल अर्को टोलीहरू पनि आउँदैछ। अहिले चाहिँ हामी चाहिँ मुन्दुम पदमार्गको बाटोमा निस्किसकेका छौँ। सासु ढाब जाने साथीहरू पछाडिबाट आउँदै हुनुहुन्छ र अगाडि पनि केही साथीहरू गइसक्नु भएको छ। हामी जाँदैछौँ।
सबै भेला भएर भन्नु।
अब सबै भेला हुँदैछन्। आज चाहिँ भने पोहोर सालभन्दा धेरै उग्रेको छ साथीहरू। वरिपरि राम्रो दृश्यहरू देखिँदैछ, देख्न सक्नुहुन्छ साथीहरूले। हावा पनि चलिरहेछ। चाहिँ अगाडि नै आइसक्नु भएको रहेछ भान्जाहरू यहाँ। ल ल ल, अब यहाँबाट चाहिँ हाम्रो निकै ठुलो ग्रुप हुने रहेछ। हावा लाग्दैछ है साथीहरू, हावा गई गई। हाम्रो भिडियो हेर्दै गर्नु होला। हामी सासु ढाबसम्मको भिडियो बनाउनेछौँ आज चाहिँ। आज उग्रिसकेको छ राम्रै।
मेरो पुरा हरायो।
साथीहरू यतिखेर हामी चाहिँ रमिते ढुङ्गानेरि आइपुगेका छौँ। यहाँनिर यहाँ अब एकछिन बिसाएर जाने हो। यो हाम्रो रमिते ढुङ्गा भन्छ, यहाँबाट चाहिँ रमित हेर्ने ठाउँ छ।
उसैको एक्लै नहोस्,
यहाँ हाम्रो भदैनी आउँदैछ ऊ पछाडिबाट।
कसैले नहोस्।
ल हामी चाहिँ साथीहरू यतिखेर रमिते ढुङ्गामा आएका छौँ।
यहाँबाट चाहिँ धेरै ठाउँहरू देख्न सकिन्छ। हामी चाहिँ बजार भर्न त्यो डाँडापट्टि जान्छौँ भने साथीहरू त्यता जान्छौँ। यो तल्लो देख्ने लामाखु एरिया पर्छ, उता पारी रतन छ, मातिम टेममा पर्छ भने यता बाजे साकेला गाउँपालिकाकै 1 नम्बर वार्ड बाजे च्यान डाँडा, उता टेम्केबाट चाहिँ कुहिरो लाग्दैछ साथीहरू। हाम्रो साथीहरू तल्लोबाट आउने क्रम जारी नै छ। हामी अगाडि बढ्छौँ साथीहरू। अब यहाँबाट पनि हाम्रो सानो सानो भाइ बहिनीहरू पनि अगाडि बढ्दैछन्। ल बाटो पनि छेकेछ होइन, यहाँ बाटो छेकेछ। हाम्रो भिडियो हेर्दै गर्नु होला साथीहरू, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला है। आजको हाम्रो कस्तो हुनेछ बजारको यात्रा, बजारको सामान कस्तो हुन्छ स्किप नगरी हेरिदिनु होला। भाइ बहिनीहरूले देउरालीमा ढुङ्गा चढाउँदैछ साथीहरू। यो चाहिँ देउराली हो,
अलिक ठुलै बनाएर जाउँ है,
राम्रो बनाऊ है।
सोचेको पुग्दैन है झरो भने।
लड भने ल भाइको पनि लडाइदियो।
अडिको नि।
हेलो साथीहरू, म अहिले एक्लै छु। कोही साथीहरू अगाडि छन् भने कोही साथी पछाडि नै छ। म चाहिँ यहाँ एक्लै बाटोमा अलिक हिँड्दैछु। साथीहरू पछाडि रमाइलो गर्दै आउँदैछ। कपिराइट हुने भएकोले गर्दा म अलिक अगाडि आएर यो बाटोको चाहिँ बनाउँदैछु थोरै। साथीहरू रमाइलो गर्दै आउँदैछ। यतातिर चाहिँ हामी दलसिँगेमा आइपुगेका छौँ। दलसिँगे चाहिँ पर हिमाल पनि राम्रो देखेको छ साथीहरू। आज यसपालिको ढाब बजार चाहिँ सासु ढाब बजार चाहिँ राम्रो हुने जस्तो देखिएको छ साथीहरू। आज भनेको भाग्यमानी छौँ। त्यो पारी हिमाल पनि आज देखिएको छ साथीहरू। सधैँ भने कुहिरो र पानी झरीले गर्दा केही देख्न पाइँदैन थियो भने यसपालि चाहिँ एकदम सफा छ दिन। हल्का कुहिरो त आउँदै नै छ तर पनि सफा छ, दामी छ साथीहरू। यो माथिल्लो चाहिँ मेरुङ डाँडा भन्छ साथीहरू। यो दलसिँगे त्यो पर म जुम गरेर देखाउँछु साथीहरूलाई। यो हिमालदेखि चाहिँ देख्छ साथीहरू, हल्का हिमाल पनि देखिएको छ साथीहरू। आज कुहिरेको उग्रेको हुनाले दलसिँगेबाट पनि हिमाल देख्न सकिन्छ भने साथीहरू ढाबबाट चाहिँ अलिक देख्न सकिँदैन। ढाब भने चाहिँ त्यो अलिक तल परेको हुनाले उता देब्रे साइड। भिडियो हेरेर मनोरञ्जन लिँदै गर्नुहोला। ढाबमा गएर पनि भिडियो गर्नेछौँ साथीहरू, रमाइलो गर्नेछौँ। यतिखेर यो के भन्छ यो दलसिँगेमा चाहिँ चिन्डोको आकारको बनाइएको छ साथीहरू। यहाँ पनि बजार दोकानहरू हुने गर्थ्यो, तर यसपालि चाहिँ खै पोहोर हुँदै चाहिँ एकदम बजार थियो, दोकानहरू राखिएको थियो। यसपालि भने होटलहरू देख्न सकिँदैन, उग्रिएको छ र पनि दिन के भएको साथीहरू। पोहोर हुँदै चाहिँ पानी झरी पर्दा पनि यहाँ बजार लागिरहेको थियो, तर यसपालि उग्रिएको हुनाले यसपालि खासै बजार देख्न सकिँदैन, होटलहरू देख्न सकिँदैन। यो चाहिँ मुन्दुमले बनाइएको हो साथीहरू। यो चिन्डोको आकार, यो किराँत सभ्यतामा एउटा किराँतहरूले चलाउने चाहिँ चिन्डो हो यो। र यहाँनिर धामीहरूले फुल फलेतो चढाउने गर्दछ साथीहरू। त भर्खर भर्खरै यता पसल आउन थाल्दै रहेछन् कि के हो? हाम्रो यसपालि किन ढिलो भयो पसल चाहिँ? सधैँ त छिटो आउँथ्यो, पानी पनि रहेनछ यसपालि त यहाँ।
पानीको
यसपालि पानी नै लिएनछन् साथीहरूले, के भयो यसपालि? यसपालि बजार खासै लाग्ला जस्तो लागेन, उग्रेको दिन भएकोले पनि। ल उता दिदीले पनि ल्याउँदै हुनुहुन्छ क्या र पसल, कहाँबाट ल्याउनु भएको?
बेसीतिरैबाट भन्नुपर्ला, यो सिद्धि हो कि बेसीबाटै भन्नुपर्ला, होइन त बुहारी?
हजुर बेसीबाट, कहाँ पञ्चीतिरबाट हो कि के हो? ए
सिद्धि हो यो, बेसीबाटै भन्नुपर्ला।
हजुर, यहाँ एउटा गोरुले पनि बजार भर्न आइरहेको रहेछ, गोरु पनि। हाम्रो साथीहरू उताबाट आउँदैछ यता दलसिँगेमा चाहिँ। हाम्रो साथीहरू आउँदैछन् यहाँनिर दलसिँगेमा चाहिँ। भरे बेलुका चाहिँ अलिक बजार लाग्छ होला, अहिले चाहिँ छैन बजार त्यति। अब हामी जानेछौँ साफीढाबतर्फ। एकदम रमाइलो रहेछ साथीहरू। यहाँ स्ट्रबेरी छ साथीहरू, यहाँ फलेको स्ट्रबेरी। ए देखिने क्या आफैले टिप्नु। यहाँ एकदम यो चाहिँ मिठो हुन्छ स्ट्रबेरी फलिरहेको छ साथीहरू। यहाँ स्ट्रबेरी खाँदैछ टिपेर
मिठो हुन्छ यो
स्ट्रबेरी। ए रातै छ साथीहरू पाकेर। यो चाहिँ पछि वैशाख जेठसम्म नै पाक्छ यो चाहिँ। ल यता चटपटे पनि बनाउँदैछ अरे। ओ साथी यतै बजार भर्ने आज।
नमस्ते गरेर
सबै साथीहरूलाई दर्शन छ।
हजुर नमस्ते।
ल जाउँ न, ढिलो भयो।
के को ढिलो?
हामी फर्किन आँटिसक्यो अरे।
हामी फर्केको छ नि त नि, हामी फर्केको छैन त होइन।
यो चाहिँ भाले साप्सु हो साथीहरू। यहाँ भाले साप्सु, यहाँ चाहिँ पूजा धुपबातीले मात्रै गरिन्छ यहाँनिर चाहिँ। यो चाहिँ भाले साप्सु धुपबातीले मात्रै गर्ने चलन गरिन्छ। सबै धामीहरूले गरिसकेर गइसकेको छ साथीहरू। पर चाहिँ काटमार पनि गर्ने गर्छ धामीहरूले, यहाँ चाहिँ काटमार गरिँदैन साथीहरू। ल है साथीहरू भिडियो हेर्दै गर्नु ल। अब पोथी साप्सु पुग्नै नाट्यौँ, भाले साप्सु र पोथी साप्सु भन्छौँ यहाँनिर हामी चाहिँ। यो चाहिँ भाले साप्सु, पोथी साप्सुमा गएर चाहिँ त्यहाँ मेला भर्नेछौँ।
म पूजा गर्छु है साइला फोटो खिच्नु।
हस् हस्, यहाँ पूजा गर्नुहुन्छ अरे। अब हेरौँ है त।
लेखान्छु फुलपाती
ल पूजा गर्ने जति आउनुहोस् है यता। अघि पेट पूजा गरिसकेको होला सबैजनाले,
हामीले गरेको छैन।
नगर्नेले चाहिँ यता।
अब
ल यहाँ हाम्रो भाउजूले धुपबाती गर्दै हुनुहुन्छ आज। तर चिप्लो अप्ठ्यारो बनाएको छ क्या अगाडि आउनेहरूले।
देखाउनु है साइला, बनाएको छैन।
हिलो हिलो। ल यहाँ चाहिँ धुपबातीले मात्रै पूजा गर्ने गरिन्छ साथीहरू त्यो भाले साप्सुमा चाहिँ।
गर्दिनँ है साइला एकछिन।
ए हुन्छ। ल हाम्रो भाउजूले पूजा गरिसक्नुभयो। अब बुहारीले चाहिँ अब बुहारीको पालो।
ले कान्छी बदल।
ल है साथीहरू अब ढाप नजिक पुगिरहेछौँ। यहाँ हाम्रो धामी पनि भेटिरहेछ साथीहरू, एकदम रमाइलो छ। अब हामी धामीसँगै नै जानेछौँ रमाइलो गर्दै। अब हाम्रै गाउँको धामी हो साथीहरू। ल।
दामी आयो, दामी आयो, दामी आयो। भरे एउटा गर्लफ्रेन्ड यहाँ ढाबबाट लगेर जाने हो। ल सासु बजार त्यहाँ नजिकै छ साथीहरू, अब त्यहाँ पुग्न केही बेर मात्रैमा पुग्छौँ।
100 मिटर जति।
यसपालि भने राम्रो छ उघ्रेर दिन चाहिँ, घाम लागिरहेको छ, हल्का तल तल कुहिरो छ। ल यहाँ फोटो यता